अब देशमा चाहिँ एउटा इस्यु चाहिँ एकदमै भाइरल भइरहेछ, त्यो हो कृष्ण कडेल। कृष्ण कडेलको चाहिँ 15 वर्षदेखिको चाहिँ उहाँको चाहिँ जुन इन्द्रेणीको यात्रा छ, उहाँको एकदमै फेमस चर्चित हुनुभयो। एउटा चाहिँ गाउँमा जन्मेको केटो एकदम पावरफुल भएर पनि आउनुभयो, धेरैलाई सहायता सहयोग गर्नुभयो, धेरैलाई मद्दत पुर्याउनु भयो। अहिले उहाँ चाहिँ एउटा केसमा चाहिँ फस्नुभयो, त्यो चाहिँ सेक्सुअल हेरासमेन्ट, सेक्सुअल एब्युज, साथसाथै भ्रष्टाचार गरेको, कर्मचारी निकालेको, यी विभिन्न आरोप उहाँलाई लागेको छ।
र
यसमा तपाईँको छोटो चाहिँ के छ भनाइ?
कृष्ण कडेललाई मान्छेले जसरी बाहिरबाट बुझेका थिए नि, तर वास्तवमा उनको नेचर चाहिँ त्यस्तो रहेनछ है।
हजुर,
यसबाट देखिन्छ, किनभने उनले एकैचोटि दसौँ वर्ष काम गरेका कलाकारहरूलाई फायर गर्नुभयो।
भने उहाँ मुसुक्क हाँस्ने, राम्रो बोल्ने मात्र हो, तर भित्र चाहिँ हृदय राम्रो छैन भन्न खोज्नुभयो तपाईँले?
एकदम उहाँको भित्रको जुन छ नि त्यो हँसाइमा अर्कै खालको नेचर देखिन्छ, एकदम शोषक सामन्ती जस्तो देखिन्छ। हेर्नुहोस्, एकैचोटि होइन, एकैचोटि 10-10 वर्ष एउटा संस्थामा काम गरेको व्यक्तिलाई एज अ फ्यामिली मेम्बर हो नि त त्यो त, अनि फायर गर्नु त्यति पनि हामीले बुझाउन सक्दैनौँ।
त्यस्तो किन भयो होला? त्यस्तो त
त्यसको त क्राइटेरिया होला, त्यसको चाहिँ तपाईँको के होला, ठिक छ। एउटा संस्था के भने
कृष्ण कडेलले भन्नुभएको छ मलाई खुकुरीले मार्छु भनेर काट्न आएपछि मैले ननिकाले के गर्ने भन्ने हुन्छ उहाँले।
त्यो त पछिको कुरा भयो, मैले सुनेको उहाँले पहिलेदेखि टर्चर गरिराख्नु भएको थियो, त्यो कुरा हामी बुझ्छौँ। जब
होइन, उहाँले त के अरे त्यहाँका कर्मचारीलाई गुटबन्दी गर्ने, सहायता नगर्ने, अरू अरू ठाउँमा त गीत गाउन जाने, अनि गीत गाउन नि 2 बजे, 12 बजे, 1 बजे आउने, हाजिरी गर्ने, त्यो त्यस कारण ननिकाल्दा के निकाल्ने भनेर उहाँको भनाइ छ।
मान्छे हो एउटा घरमा पनि तपाईँको बुढा र बुढीको पनि कचकच सुरु हुन्छ। हेर्नुहोस् है, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, यसले यसो गरेन उसो गरेन भन्छ। त्यो संस्थामा पनि त्यस्तै हुँदै आइराखेको थियो। र चाहिँ जब फायर गर्नेदेखि लिएर उसको कमी कमजोरी, कुनै पनि संस्थापकले त्यो संस्थाबाट हटाउनु पर्छ भने त्यहाँ किचकिच सुरु हुन्छ। यसको अर्थ के भने तपाईँ दसौँ वर्ष त्यो संस्थामा काम गर्नुभयो, त्यतिन्जेलसम्म राम्रो भयो है, तर उनलाई त्यो जुन पैसाकै कारोबारको आधारमा निकाल्ने, फायर गर्ने जुन खालको योजना बनाउनु भयो, त्यस पछाडि ऊ सबै दृष्टिकोणबाट चाहिँ खराब हुने भयो भन्ने बित्तिकै तपाईँको अहिलेसम्म तपाईँ योग्य हुनुहुन्छ, अब केही समय पछाडि चाहिँ अयोग्य भन्ने बित्तिकै तपाईँलाई रिस उठ्दैन?
हजुर, हजुर,
मान्छे हो, नेचर हो नि त, त्यस कारण रिस उठेको।
हो,
अब यो जुन खुकुरी चाहिँ लिएर आउने कुराहरू भयो, उनीहरूको जब व्यवहार यसरी चाहिँ तिक्ततामा परिणत हुँदै आइसके पछाडि यो खुकुरी त स्वाभाविक रूपमा चाहिँ लिएर आयो होला, तर त्यो आउनुभन्दा पहिले चाहिँ कृष्णजीले चाहिँ त्यहाँ मिलाउनु पर्ने थियो। हेर्नुहोस्, उहाँको पनि कमी कमजोरी छ, तर एकैचोटि तपाईँको त्यत्रो कलाकारहरूलाई, त्यत्रो काम गर्ने चाहिँ सदस्यहरूलाई चाहिँ निकाल्दा, फायर गर्दाखेरि अन्याय भयो नि त, अन्याय भयो।
अन्याय भयो भन्ने तपाईँ भन्यो। ओहो, अन्याय भयो। ठ्याक्कै भन्नुहोस् न, अब यो दुईजना रोई रोई उनीहरूले पत्रकार सम्मेलन गर्थे, हामी पनि त्यहाँ रिपोर्टिङ कर्ममा थियौँ। उनीहरूको पीडा सुन्दाखेरि त लाग्थ्यो कि उनले चाहिँ अन्याय गरे, अत्याचारै गरेछन् भन्ने जस्तो चाहिँ भएको थियो भने अर्को दिन चाहिँ फेरि उनले चाहिँ त्यसलाई स्पष्टीकरण दिने काम भयो, होइन? उनले चाहिँ यो कारणले चाहिँ मैले यस्तो गरेको हो भन्ने उनले प्रष्टसँग भनेका छन्। भनेपछि अब त यहाँ त लेनदेनको कुरा नमिलेको जस्तो देखिन्छ। यदि उहाँहरू वार्तामा बस्ने हो भने वा काममा कोही फिर्ता बोलाउने हो भने वा पैसामा लेनदेन गर्ने, यो कुरा त सल्ट्याइने कुरो जस्तो देखिन्छ र फेरि।
अब यो हो थियो केही न केही कम्पेन्सेसन दिएर, क्षतिपूर्ति दिएर चाहिँ तपाईँको गोल्डन ह्यान्डसेक गरेर चाहिँ छुट्न सकिन्छ। धेरैवटा सङ्घ संस्था कम्पनीहरूमा त्यस्तो छ।
हजुर,
तपाईँको हेर्नुहोस्, कुनै व्यक्ति अयोग्य भयो भने जस्तो मलेसिया, कतार अथवा दुबई जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि अयोग्य भयो भने केही गोल्डन ह्यान्डसेक दिने अथवा सान्त्वना दिने कामहरू हुन्छ। त्यो दिएको भएदेखि चाहिँ मलाई लाग्छ यस्तो खालको बमन्डर मचिँदैन थियो।
हजुर,
कृष्ण कडेलजीले चाहिँ यहाँ अलिकति केही लोभ गर्नुभयो। करोडौँपति भइसके पछाडि मलाई 2-4 लाख रुपियाँ फाल्दिनँ कुन ठुलो कुरो थियो र? त्यति धेरै ठुलो कुराहरू थिएन
होइन, समाजसेवी त लोप हुँदैन नि भन्छन् फेरि।
भन्छन् नि। तपाईँ हेर्नुहोस्, हो यहाँ नेताहरूदेखि सुन्नु, नेताहरूले के भनेका छन् त भन्दाखेरि जनताको लागि गर्छु भन्छन्, तर अहिले दिनानुदिन हरेक पत्रिकामा तिनै मन्त्रीहरू, तिनै अख्तियारका प्रमुखहरू, तिनै प्रधानमन्त्रीहरूले देखि लिएर चाहिँ तपाईँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका ठुला मान्छेहरू चाहिँ भ्रष्टाचारमा मुछिएका छन्।
समाजसेवी उहाँले दान गरेको देखिन्छ, सहायता गरेको देखिन्छ। हजुर,
उनीहरूले पनि त कुरा त जनताकै गरेका थिए नि त।
भनेपछि त तपाईँले भनेअनुसार त नेता पनि भ्रष्टाचारी भए, समाजसेवी पनि भ्रष्टाचारी भए, गायक पनि भ्रष्टाचारी भए, जो मान्छे चाहिँ प्रसिद्ध छन्, एकदम सेवामा छन्, पावरमा छन्, उनीहरू सबै भ्रष्टाचारी भएर निस्के त यो देशमा त अब के गर्ने होला?
सुन्नु न, यो हिसाब किताब जुन किसिमले गर्छु भनेको थियो नि, त्यो नेता हुन् चाहे जुनसुकै ठुला व्यक्तिहरू हुन्, तिनीहरूले जुन किसिमले चाहिँ हिसाब किताब चाहिँ जनतालाई पनि पार्छु र आफूलाई पनि लिन्छु भनेको थिए, 100% उनीहरूले आफूलाई पारेका छन् हिसाब किताब। त्यो क्यालकुलेटर नि, त्यो क्यालकुलेटर एकदमै खराब क्यालकुलेटर चाहिँ उनीहरूले लिएका छन्। त्यो क्यालकुलेटर के गरेका छन् भने उनको भागमा चाहिँ धेरै पर्ने, जनताको भागमा चाहिँ त्यो झिँगाको टाउको जति पर्ने क्यालकुलेटरले क्यालकुलेटर गरेका छन्।
अनि उहाँले चाहिँ सुन्नु न, होइन त्यो पछि जाउँला।
त्यो ललिता निवास हेर्नु न, ललिता निवास
उहाँले भन्नुभएको छ मलाई सिद्ध्याउने खेल सुरु भयो, अब चाहिँ कृष्ण कडेललाई सक्नु पर्यो। पहिला कसलाई सके भन्दाखेरि तपाईँको कलाकारलाई सके, खेलाडीलाई सके, अनि त्यो के अरे रुखमुनि बस्ने तपसीलाई सके, अब मेरो पालो हो, अब मलाई सक्दैछन्।
अब चाहिँ समाजसेवीलाई भन्ने यो यस्तो छ है, हामीले समाजमा एडजस्ट हुन जानेनौँ, अरूलाई पनि हामीले कभर गर्ने किसिमले व्यवहार गरेनौँ भने त्यो त एक्लिन्छ एक्लिन्छ।
यसमा के छ तपाईँको टिप्पणी?
हिजो राजा एक्लिएका होइनन् र यद्यपि राजा राजै हुन् होइन। हामीले त सर हिस्ट्री हेर्दाखेरि त जो मान्छे बढी आफू चाहिँ पावरमा बस्न चाहन्छ,
होइन, मैले भन्न खोजेको तपाईँ ठ्याक्कै उहाँ सकिनुहुन्छ कि हुन्न त्यो मात्रै मैले भन्न खोजेको।
सुन्नु न, अब सकिनुहुन्छ। किन त भन्दाखेरि करोडौँको घर छ उहाँमा, तर ती कलाकारहरू सदियौँदेखि वर्षौँदेखि काम गरिरहेका छन्, उनीहरूलाई कोठा भाडा तिर्न पनि पुगिरहेको छैन भने त त्यो हिसाब किताब त मिलेन। दुःख उहाँले बढी गर्नुभयो होला।
होइन, उहाँकै सहकर्मी आफन्तले एकजनाले भन्नुभयो कि हामी सँगै जागिर खाएको, मेरो श्रीमानले जागिर खाएको, अनि उहाँकै उसमा काम गरेको, हामी चाहिँ भाडामा छौँ, उहाँ चाहिँ करोडौँको 6 करोडको जग्गा के अरे घर जग्गा किनेर चाहिँ गाडीमा चढ्ने, उहाँको श्रीमती गाडीमा चढ्ने, उहाँले त गम्भीर आरोप लाउनु भयो नि त।
अब
समाजसेवीहरू पनि त्यो समाजसेवीको नाउँमा भ्रष्टाचार गर्ने रहेछन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ वा हुन सक्छ नि त।
यसलाई भ्रष्टाचार नभनौँ, किनभने भ्रष्टाचार भनेको चाहिँ उहाँले अरूबाट पैसा कलेक्सन गर्नुभएको छ र अरूलाई पनि सेवा गर्नुभएको छ। त्यहाँ कुनै तथ्य प्रमाण त छैन। हेर्नुहोस्, यहाँ अहिले हरेकको छानबिन गर्दै जाने हो भने त कोही नि चोखो रहँदैन होइन।
होइन, गर्नु पर्यो यो त, यो चोखो रहँदैन भनेको कुरै आउँदैन। तपाईँ जस्तो मान्छेले अभियन्ता मान्छेले यसरी बोल्नुहुन्छ र सबलाई गर्नु पर्यो कारवाही।
अब हो सुन्नु न, यो सम्भवै छैन। बरु हामीले चोरलाई भित्र छिर्नै नदिने, तर चोर नदिइसकेर फेरि त्यसलाई कारवाही गऱ्यो भने हुनै सकिँदैन, यो गलत छ। अब हामीले सिस्टमै ल्याएनौँ नि त, ती अभियन्ताहरूको चाहिँ कसरी चाहिँ तपाईँको सम्पत्ति छानबिन गर्नेदेखि लिएर उहाँलाई चाहिँ काम गर्नुभन्दा पहिले नै चाहिँ तपाईँको कति थियो त उहाँको धन सम्पत्ति, कतिसम्म आर्जन गर्न सक्ने, त्यो दिनु।
सरकारसँग त होला नि त, रेकर्ड छ नि त सरकारसँग त, हुन्छ नि सरकारसँग त त्यस्तो रेकर्ड त।
उहाँले रेकर्ड दिएको भएन हुन्छ, रेकर्डै दिनुभएको छैन भने कसरी रेकर्ड हुन्छ? सरकारसँग हरेकको रेकर्ड त हुँदैन, हेर्नुहोस्, दिएन हुने हो। अहिले मन्त्री र प्रधानमन्त्रीहरूको त तपाईँको कतिपय सम्पत्तिको छानबिन हुन सकेको छैन, किन दिएकै छैन, भागिरहेका छन्। हामीले के अरे प्रत्येक दिन
सुन, मैले ठ्याक्कै कुरा भन्ने जस्तो कि सभासद होइन सभामुखलाई चाहिँ यस्तै सेक्सुअल हेरेसमेन्टको अभियोग जब लगाइयो उहाँलाई, सभासदको सभामुखको होइन पदै खुसियो, तर उहाँलाई चाहिँ अब राजनीतिक पावर हुनसक्छ वा उहाँहरूलाई चाहिँ अब पब्लिकको डर हुनसक्छ, तर पुलिसले वा चाहिँ कसैले कारवाही गर्न सकेका छैन नि त, किनकि प्रमाण पनि आइसकेको छ, मानिसले बोलिसकेका पनि छन्, उनलाई त समात्नु पर्ने हो कि होइन वा उहाँलाई चाहिँ क्षमा दिनु हो कि के हो?
कृष्ण कडेलजीलाई भन्नुभयो होइन, अब आधार चाहियो, पुलिसले पनि त्यत्तिकै पक्रिँदैन।
हो
हेर्नुहोस्, यो देशमा त हाम्रो कानुन छ, नियम छ, संविधान छ नि, त्यो चिजले भ्यायो भने उहाँ पक्राउ खानुहुन्छ।
हजुर।
तर जबसम्म प्रमाण देखिँदैन, जबसम्म त्यो आधार देखिँदैन होइन, आधार नभएपछि पक्राउ खाने स्थिति देखिँदैन, जसले जति कराए पनि। किन त्यो त एउटा निश्चित एरिया छ। हेर्नुहोस्, भलै उहाँले गल्ती गर्नुभएको होला, उहाँले आफ्ना चाहिँ कर्मचारीहरूलाई माथि अन्याय गर्नुभएको होला, त्यो अन्याय कसरी भयो त भन्दाखेरि धेरैवटा सङ्घ संस्थाहरूमा पनि गोल्डन ह्यान्डसेकै छ। हेर्नुहोस्, यो संस्था भनेको उहाँले सुरु गरेको संस्था हो, अधिकार सम्पन्न उहाँ नै हो, राख्ने कर्मचारी राख्ने फाल्ने उहाँमा अधिकार हुन्छ, यसमा कसैले पनि कराएर हुँदैन। हेर्नुहोस्, एउटा कम्पनीको एउटा संस्थाको नियम हुन्छ, किनभने यो सरकारले दिएको अधिकार हो। त्यसो भएको हुनाले तपाईँले कराउँदैमा, मैले कराउँदैमा अथवा कुनै कर्मचारीले कराउँदैमा त्यहाँ चाहिँ तपाईँको एडजस्ट हुने अवस्थाहरू हुँदैन। जब धेरैभन्दा धेरै समस्याहरू आइसके पछाडि चाहिँ भोलि गएर यो सरकारले यस्तोहरूमा चाहिँ बढी अन्याय भयो भने चाहिँ यो कारबाहीको प्रक्रियामा जान सक्छ।
कारवाही गर्छ गर्दैन ठ्याक्कै भन्नु न। सक्छ, सक्छ।
त्यो पनि निश्चित एरिया छन् है। जस्तै भनौँ अब यो सामाजिक विशुद्ध सामाजिक संस्था भएको हुनाले सामाजिक संस्थाले कति पैसा अकुमुलेट गर्न सक्छ, सामाजिक संस्थाले त्यो त्यसको संस्थापकले कति पैसा राख्न सक्छ, कति खर्च गर्न सक्छ, त्यसको रिसोर्सहरूको अवस्थाहरू चाहिँ हेर्नुपर्छ।
त्यसका पनि सीमा छन्, त्यसका पनि नियम कानुनहरू छन्। हजुर।
जस्तै हामीले एनजिओ आइएनजिओ हुन्छ नि, त्यसमा पनि चाहिँ सरकारले लगाम लगाएको छ।
हजुर हजुर।
यदि बाहिरबाट चाहिँ तपाईँको अवैध रूपमा सम्पत्ति आर्जन गरेका छन् होइन, रातारात चाहिँ तपाईँको दुलाबाट चाहिँ पैसाहरू आएको छ भने त्यसले चाहिँ हाम्रो देशको आर्थिक अवस्थाहरू चाहिँ बिगार्ने भएको हुनाले यो कुरामा सरकारको ध्यान जान्छ। हेर्नुहोस्, सरकारले एउटा नियम बनाएको छ।
अब ठ्याक्कै मलाई भनिदिनुहोस् कि, हामीलाई भनिदिनुहोस् कि मिडियालाई होइन, कि उहाँले चाहिँ सेक्सुअल एब्युज, सेक्सुअल ह्यारेसमेन्ट होइन, यो मुद्दा त देश विदेशमा त पुरा त्यसलाई चाहिँ एकदमै गम्भीर रूपमा लिइन्छ होइन। कुनै पनि मन्त्रीले, कुनै पनि सार्वजनिक पदमा भएका कुनै पनि ठुल्ठुला मान्छेहरू, सेलिब्रेटीहरू, प्रसिद्ध कमाएका व्यक्तिहरूले चाहिँ यस्तोमा आउने बित्तिकै उनीहरूले के क्षमा माग्छन्, सार्वजनिक पद छ भने उनीहरूले चाहिँ राजीनामा दिन्छन्।
हो हो।
तर उहाँमा त त्यो त्यस प्रकारको चाहिँ केही पनि देखेन त।
अझै पनि उहाँले आफूलाई क्लेम के गरिरहनु भएको छ भने मैले त्यस्तो काम गरेको छैन, त्यत्रो 4-4 वर्ष तपाईँले के हेर्नुभयो भनेर प्रश्न चाहिँ गरेका छन्। अब भित्र मैले जहिले पनि भन्ने के गरेको छु भने हरेक चिजको प्रमाणहरू हुँदैन, तर कसैले कसैलाई आरोप लगायो भने त्यहाँ शङ्का गर्ने अवस्थाहरू हुन्छ,
आरोप लाउँदैमा उहाँ प्रमाणित हुँदैन,
प्रमाणित हुँदैन। अमेरिकाको पूर्व राष्ट्रपति बिल क्लिन्टनलाई पनि चाहिँ तपाईँको सेक्सुअल ह्यारेसमेन्टको लागेको थियो, लिभिन्स्कीको है, त्यो आएको थियो।
सेक्सुअल हेरेसमेन्ट लाग्यो। ओहो हो,
अहिले जुन अमेरिकाको प्रेसिडेन्टको लागि क्यान्डिडेट हुनुहुन्छ डोनाल्ड ट्रम्पलाई त झन् एरोप्लेनमै सेक्सुअल ह्यारेसमेन्ट गरेको कुराहरू यत्तिकै आइराखेको थियो, नभएको भनेर के।
हेरेसमेन्ट भएको। ओहो,
अब त्यो सत्य तथ्य प्रमाण त बाहिर आउन सकेन, लालछना त लगाउँछन्। हेर्नुहोस्, एउटा महिलाले एउटा पुरुषलाई लगाएकै हुन्छ, भएको पनि
होइन, बेलकुन्टेको त पछि त त्यो उनको त्यो सम्पूर्ण कुरालाई प्रमाणित गर्यो नि।
प्रमाणित गर्यो होइन, तर पनि त तपाईँको जेलले लगेर राख्ने कुरा त भएन नि, जेल त जानु भएन नि होइन, जेल जानु भएन।
हो, जानु भएन।
डोनाल्ड ट्रम्पलाई पनि तपाईँको यो प्लेनमै जाँदाखेरि चाहिँ उहाँले नि सेक्सुअल ह्यारेसमेन्ट गरेको कुराहरू आएको थियो।
होइन, उहाँहरूले चाहिँ हामीसँग प्रमाण छ, यदि उहाँले चाहिँ हामीसँग वार्ता गर्नु भएन, कुरा मिलेन भने हामी चाहिँ अझै प्रमाणहरू ल्याउँछौँ भनेर उहाँहरूले भनिरहनु पर्छ सलिनाजीहरूले।
हो। अब यहाँ हामीले के बुझ्न जरुरी छ भने
भनेपछि प्रमाण छ रहेछ उहाँहरूसँग।
समाजमा हेर्नुहोस्, त्यो लेनदेनको कुरा हेर्नुहोस्, यो एउटा सेक्सुअल एब्युज, यो जुन व्यवहार छ नि, लेनदेनबाटै सुरुवात हुन्छ।
लेनदेनबाट सुरुवात भयो।
हेर्नुहोस्, त्यसको हिसाब किताब नमिलेपछि त्यो सबै एक्सपोज हुने हो। इभन तपाईँसँगै सुत्नुहोस्, बुढा र बुढीमा पनि व्यवहार मिलेन भने तपाईँलाई जे पनि आरोप लाग्न सक्छ है, श्रीमानले पनि आरोप लगाउन सक्छ, श्रीमतीले पनि आरोप लगाउन सक्छ, तर व्यवहार मिल्दै गयो भने सबै ठिक हुन्छ। हेर्नुहोस्, तपाईँ हरेक लेनदेन हो, सबै लेनदेन हो, लेनदेन हो।
यो भन्छ लेनदेनबाट सुरुवात भयो।
म ठोकेर भन्छु, हरेक घटनालाई चाहिँ प्रमाणित गरेर म भन्छु, लेनदेनमै मिल्छ। तपाईँको पूर्व चाहिँ सभामुख
होइन, उहाँसँग त अब 2 करोड जति चाहिँ ब्याङ्कमा रहेछ, सबैलाई मिलाएर दियो भने त उहाँको केस त साम्य भइहाल्यो।
सिधिएको थियो। रामबहादुर बमजनको पनि 8 लाख रुपियाँ त्यो गङ्गाले लगेको रहेछ, पछि फायर गर्दाखेरि चाहिँ 6 लाख रुपियाँ फिर्ता भएपछि यो आएको, नभए त पहिले त ठिकै थियो। लिभेन्स्कीमा पनि त्यस्तै भयो। त डोनाल्ड ट्रम्पले पनि तपाईँको जब राष्ट्रपतिमा उठे त्यतिखेर चाहिँ तपाईँको उनलाई चाहिँ त्यो महिलाले चाहिँ पक्रिएको थिए, कुनै बेला भयो हो, भएको थियो।
होइन के
तर पछि चाहिँ तपाईँको जहाँ ऊ चाहिँ ठुलो अवसर खोजिरहेको छ तिनलाई चाहिँ च्यापा पक्रेर अलिक बढी डिमान्ड गर्न सक्छ भनेर महिलाहरूले हेरिरहेको हुन्छ।
भने ठ्याक्कै अबको पाटो भनेको चाहिँ उहाँले चाहिँ जतिजना चाहिँ असन्तुष्ट भएर गएका छन् ती व्यक्तिहरूलाई उहाँले पैसा दिनुभएपछि मिलाउन सक्ने बाटो प्रशस्त छ।
अलिकति पैसाहरू चाहिँ छरिदिएको भएदेखि नि यो केही पनि आउँदैन थियो 100%।
अन्तिममा तपाईँले के भन्नुहुन्छ? अन्तिममा उहाँले सल्लाह के दिनुहुन्छ?
अब विवादहरू छताछुल्ल भइसके। अब यसलाई चाहिँ तपाईँको कृष्ण कडेलले यसलाई चाहिँ अझ बलिरहेको आगोमा चाहिँ तेल घिउ हाल्ने भन्दा पनि अलिकति कसरी हुन्छ ट्याटफुल्ली चाहिँ यसलाई चाहिँ गर्नुभयो र साइडमा चाहिँ पैसाका कुराहरूदेखि क्षतिपूर्तिका कुराहरू छन् होइन। गोल्डन ह्यान्डसेक भनेको नि ती पीडितहरूले जहिले पनि भनेका छन् हामीलाई घर गाडी कृष्णजीले चाहिँ बनाइदिनुपर्छ भनेको होइन, एटलिस्ट 10 वर्षसम्म काम गर्दाखेरि हाम्रो सम्मान खोइ, सम्मान त चाहियो नि बाबा। कुनै एउटा आत्मसम्मानमा ठेस लाग्यो, उहाँहरूको अनुभवमा ठेस लाग्यो, प्रश्न उठे उठेन आजसम्म तपाईँ योग्य अनि भोलि अयोग्य भन्न मिल्छ कुनै एकजना व्यक्तिले?
आत्मसम्मानमा ठेस लाग्यो उहाँहरूको।
तपाईँ 10 क्लास पढ्नुभयो, एमए पास गर्नुभयो, कुनै कलेजमा पढाउनु भयो, पढाउन्जेलसम्म ठिक थियो, अनि चाहिँ तपाईँ त अयोग्य भन्दाखेरि तपाईँको सर्टिफिकेट अयोग्य हो कि तपाईँको अनुभव अयोग्य हो कि, रिस उठ्दैन मान्छेलाई? भन्ने तरिका चाहिन्छ, भन्ने तरिका चाहिन्छ। यो कृष्णजीको भन्ने तरिका भएन।
उहाँले यो कुरामा सुधार्नुपर्छ। हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई अयोग्य भन्ने बित्तिकै उसले त्यो कुरा चाहँदैन। कुन मानवले चाहिँ त्यो स्वीकार गर्न सक्छ? अहिले तपाईँ योग्य हुनुहुन्छ, कसैले अयोग्य भन्नु के कारणले अयोग्य?
प्रमाण दिनु पर्यो।
तपाईँलाई एउटा प्रश्न कसैले चाहिँ तपाईँको नेगेटिभ कुरा गर्यो भने तपाईँ 10वटा नेगेटिभ गर्नुहुन्छ। हामी त्यता नेगेटिभ त जाने हो कि पोजिटिभ कुरा खोजेर चाहिँ अगाडि बढ्ने हो त? कृष्ण कँडेलजीले चाहिँ ती कलाकारहरूमा पोजिटिभ कुराहरू सोच्नु पर्थ्यो, पोजिटिभ कुरा हेर्न सक्नु पर्थ्यो, मिलाउनु पर्थ्यो र आफूसँग केही क्षमता छ भने अलिकति कम्पन्सेसन दिएर चाहिँ मिलाउनु पर्थ्यो।
मिलाउन सक्नु पर्थ्यो,
उहाँले चाहिँ बढी लोभ गर्नुभयो।
अब ठ्याक्कै यो कसरी मिल्छ होला अन्तिममा?
बढी लोभ। अब मिल्ने भनेको कम्पेन्सेसनबाट हो है, किनभने आफ्नै कलाकारहरू हुन्, आफ्नै सदस्यहरू हुन्, यही हो।
हस् हस् हस्
अन्तिममा आर्थिक नै हो। हरेक घटनाहरू चाहिँ हामीले चाहिँ छानबिन गरेका छौँ, हेरेका छौँ। मिल्ने भनेको त्यही हो, गोल्डन ह्यान्डसेक गरिदिने हो, अरूको पनि सफलता चाहने हो, ताली मार्न जान्नु पर्यो। अरूलाई घटाएर माइनस गरेर गयो भने यो मिल्नेवाला छैन। खुकुरी होइन तरबारै हानाहान हुने अवस्थाहरू हुन्छ।
हस्, धन्यवाद धेरै।
हस्, धन्यवाद।